यहाँहरू सम्पूर्णजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा अभिवादन साथै जय मसीह स्वागत भन्न चाहन्छु। हाम्रो जीवनबाट परमेश्वरलाई महिमा हुनुपर्छ, तर कतिपल्ट हाम्रो जीवनबाट परमेश्वरको बदनाम हुने कामहरू हामीले गरिराखेका हुन्छौँ, हैन? परमेश्वरलाई त्यागेर मानिसहरूले मूर्ति पूजाहरूतिर चाहिँ
अरूलाई भन्न मन लाग्यो भने चाहिँ जे पनि भनिदिने, अन्धविश्वासी, यो विश्वास नै गर्न नसक्ने धर्म या त्यहाँ भन्नु भने, तर आफूहरू चाहिँ यसरी मूर्तिको पूजा मात्रै होइन, एउटा यो बनाएको खेलौनाको खुट्टा चुम्बन गरिरहेको लागि हेर।
पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो। यो भिडियोमा येशू ख्रीष्टको मूर्ति बनाइएको छ र येशू ख्रीष्टको मूर्तिमा मानिसहरूले के गरिराखेका छन् भन्दाखेरि चाहिँ येशू ख्रीष्टको मूर्तिको त्यो पाउमा चाहिँ मानिसहरूले चुम्बन गरिराखेका छन्, किस गरिराखेका छन् र उनीहरूले साथसाथमा त्यो नजिकै रहेको भेटीको त्यो बक्समा उनीहरूले भेटी पनि चढाइराखेका छन्। विशेष गरिकन यो खालको गतिविधि चाहिँ कस्तो खालको मण्डलीमा हुन्छन् भन्दाखेरि क्याथोलिक मण्डलीमा विशेष गरिकन उनीहरूले चाहिँ जुन स्थानबाट उनीहरू आएका छन् त्यसरी नै उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई पछ्याइराखेका छन् है। मैनबत्ती जलाएर हुन्छ कि होइन, यसरी येशू ख्रीष्टको शरीरलाई मूर्तिलाई बनाएर त्यहाँनिर ढोगेर हुन्छ कि त्यो चुम्बन गरेर हुन्छ कि कसरी हुन्छ हेर्नुहोस् है। त्यो पुरानै कुराहरूलाई चाहिँ उनीहरूले पछ्याइराखेका छन्। र यहाँनिर तपाईँले सुन्नुभयो, यहाँ एकजना व्यक्ति जो ख्रिस्ट विरोधी व्यक्ति हुन्, उसले के भनिराखेका छन् भन्दाखेरि चाहिँ हामीलाई मूर्ति पूजा गर्ने व्यक्तिहरू भन्छन्, यिनीहरू आफै नै मूर्ति पूजा गरिराखेका छन् भनेर उहाँले भनिराख्नु भएको हामी पाउँदछौँ। यहाँनिर ख्रिस्टको बदनाम गर्ने होइन एउटा समूह हामी देख्दछौँ जसलाई हामी क्याथोलिक मण्डलीहरू भन्दछौँ। हेर्नुहोस् है, क्याथोलिक मण्डलीले आजको दिनमा के गरिराखेका छन् भन्दा उहाँहरूलाई लाग्दो हो कि हामीले परमेश्वरको काम गरिराखेका छौँ, परमेश्वरको सेवा गरिराखेका छौँ, तर वास्तवमा परमेश्वरको बदनाम गर्ने कामहरू उहाँहरूले गरिराख्नु भएको छ। अब उहाँहरूलाई मात्रै दोष नदिउँ, कतिपल्ट हाम्रो जीवनबाट पनि हामीले परमेश्वरको वचनभन्दा विपरीत हिँडेको कारणले गर्दा होइन, परमेश्वरको वचनमा नरहेको कारणले गर्दा कतिपल्ट हामीले पनि परमेश्वरलाई हामीले के गरिराखेका हुन्छौँ भन्दाखेरि परमेश्वरलाई एकदमै दुखित बनाइराखेका हुन्छौँ, अथवा तपाईँ र मैले कतिपल्ट चाहिँ परमेश्वरको बदनाम हामीले गरिराखेका हुन्छौँ। फलाना त क्रिस्चियन अरे, खोइ त तिनीहरू होइन, त्यस्तो खालको भनेर चाहिँ हाम्रो कुराहरू मानिसहरूले काटिराखेका हुन्छन्। र हामीले बाइबलमा हेऱ्यौँ भने चाहिँ मूर्ति पूजाको बारेमा बाइबलमा स्पष्टसँगले लेखिएको छ कि मूर्ति पूजा गर्नु भनेको चाहिँ परमेश्वरको विरुद्धमा उभिनु हो, परमेश्वरको विरुद्धमा पाप गर्नु हो भनेर बाइबलले स्पष्ट लेखिएको छ। प्रस्थान 20:4 र 5 पदमा यसरी लेखिएको छ, आफ्ना निम्ति, आफ्ना निम्ति भनेको मतलब हामीले त्यो पूजा गर्नको निम्ति होइन, आराधना गर्नको निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु उहाँले भन्नुभएको छ। परमेश्वरको वचनमा भनिएको छ इजरायली जातिहरूलाई आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु। आज हामीले वास्तवमा घरहरूमा पनि होइन जिसस क्राइस्टको, येशू ख्रिस्टको त्यो के भन्छ फोटोलाई राख्छौँ, होइन? त्यो पनि एक प्रकारको गलत हो, हेर्नुहोस् है, त्यो पनि एक प्रकारको गलत हो, होइन? तर हामीले फेरि त्यो फोटो राख्यो भन्दैमा फेरि हामीले पूजा चाहिँ गर्दैनौँ, होइन? हामीले चाहिँ पूजा गर्दैनौँ। अनि यस कारणले गर्दाखेरि तपाईँ राख्न चाहनुहुन्छ भने चाहिँ राख्न सक्नुहुन्छ, तर त्यो राख्नै पर्छ भन्ने चाहिँ होइन, होइन? तर पनि त्यो फोटोलाई देख्दै गर्दाखेरि तपाईँलाई येशू ख्रिस्टको एउटा झल्को आउँछ, याद आउँछ, होइन? तपाईँलाई प्रार्थना गर्नलाई अझै प्रेरणा दिन्छ भन्ने तपाईँलाई लाग्छ भने चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अनि मूर्ति नबनाउनु, आफ्नो निम्ति कुनै पनि किसिमको मूर्ति नबनाउनु। माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु भन्ने कुरा यहाँ बाइबलमा स्पष्ट लेखिएको छ, एकदमै बुझ्ने तरिकाले लेखिएको छ है। तर मानिसहरूले आज ठ्याक्कै त्यसको विपरीत गरिराखेको कुरा हामी पाउँदछौँ संसारमा, र कतिपय मण्डलीहरूभित्रमा पनि यो कुरा हामी पाउँदछौँ। मानिसहरूले के गरिराखेका छन् त भन्दा मानिसहरूले मूर्ति बनाइराखेका छन्, होइन? तपाईँको ताराहरूको मूर्ति बनाइराख्नु भएको कुरा हामी पाउँदछौँ। घाम जुनको कुराहरूलाई, होइन, ईश्वर भनिकन मानिसहरूले पुजिराखेको कुराहरू हामी पाउँदछौँ, होइन? अनि माछालाई पनि, होइन, माछालाई पनि एउटा देउताको रूपमा चाहिँ पुजेको कुराहरू हामी पाउँदछौँ भने, होइन, विभिन्न आकृतिहरू अनि प्रतिमूर्तिहरू बनाएर चाहिँ मानिसहरूले आजको दिनमा पूजा गरिराखेको कुरा हामी पाउँदछौँ। यो सख्त मनाही गरिएको छ बाइबलमा, तर मानिसहरूले त्यही कुरालाई चाहिँ परमेश्वरले नगर भन्नुभएको कुराहरूलाई नै मानिसहरूले आजको समयमा रुचाइराखेका छन्। 5 पद, तिनीहरूको सामु ननिउरहनु, तिनीहरूलाई पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाह गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूको सन्तानहरूलाई उनीहरूको तेस्रो र चौथो पुस्तासम्म दिनेछु। किन चाहिँ हाम्रो जीवनमा आजको दिनमा दण्ड परिराखेको छ त? हेर्नुहोस् है, आजको दिनमा सारा संसार किन ध्वस्त भइराखेको छ त? मानिसहरूले आज विभिन्न प्रयत्नहरू गरिराखेका छन्, शान्ति ल्याउने प्रयत्न गरिराखेका छन्, होइन, खुसी ल्याउने प्रयत्न गरिराखेका छन्। कसरी हामी खुसी र आनन्द हुने भन्ने कुराहरू मानिसहरूले प्रयास गरिराखेका छन्। तर मानिसहरूले गरेको प्रयास आजको समयमा किन असफल भइराखेको छ त? एउटा देशले अर्को देशलाई हमला गरिराखेको छ, एउटा व्यक्तिले अर्को व्यक्तिलाई मारिराखेको छ, एउटा व्यक्तिले अर्को व्यक्तिको कुरा काटिराखेको हामी पाउँदछौँ। किन चाहिँ आज यो खालको कुराहरू चाहिँ संसारमा देखिराखेको छ भन्दा, किन भन्दाखेरि मानिसले पाप गरेको छ है, मानिसले पाप गरेको छ। परमेश्वरले जे कुरा नगर भन्नुभयो त्यो कुरा गरेको कारणले गर्दाखेरि, जस्तो उदाहरणको लागि हामी सानो बच्चाहरूलाई हामी चाहिँ आगो छुनु हुँदैन भनेर हामी सिकाउँछौँ, अथवा बिजुलीको जुन त्यहाँनिर त्यो प्लग हाल्ने ठाउँ बनाएको हुन्छ, होइन, त्यहाँ चाहिँ हात हाल्नु हुँदैन भनेर हामी भनिराखेको हुन्छौँ, होइन, चक्कुहरू चलाउनु हुँदैन भनेर हामीले साना साना बालबच्चाहरूलाई हामीले सिकाइराखेका हुन्छौँ, होइन, कुनै पनि हात हतियार चलाउनु हुँदैन भनेर हामीले बालबच्चाहरूलाई सिकाइराखेका हुन्छौँ। तर याद गर्नुहोस्, बच्चाहरूले के गर्छन् भन्दा हामीले जे कुरा चाहिँ नगर्नु है भनेर भनेको कुराहरू चाहिँ उनीहरूलाई गर्न मनपर्छ र उनीहरूले त्यही काम चाहिँ गरेको कुराहरू हामी पाउँदछौँ। जसको कारणले गर्दाखेरि के हुन्छ, उनीहरूको हात काटिराखेको हुन्छ, उनीहरूको हात जलिराखेको हुन्छ। कतिपल्ट त उनीहरू, होइन, अब नकुद्नु है, हाम नफाल्नु भन्दै गरेको ठाउँमा हाम फालेको कारणले गर्दा उनीहरूको हात खुट्टा नै भाँचेको कुराहरू पनि हामी पाउँदछौँ। त्यो चाहिँ उसले किन त्यो दण्ड किन पायो भन्दाखेरि हामीले नगर ल भनेर भन्दै गरेको कुरा चाहिँ उसले चाहिँ नमानेको कारणले गर्दाखेरि। अब स्पष्ट हुनुभयो जस्तो मलाई लाग्छ कि आज सारा संसारमा पाप, मानिसहरूले, धेरै मानिसहरूले आजको दिनमा के भन्छन् भन्दा हामीले पाप गरेका होइनौँ भन्ने पनि मानिसहरू थुप्रै मानिसहरू छन्। मानिसले पाप गरेको छैन भनेर भन्ने पनि थुप्रै मानिसहरू छन्। तर बाइबलले भन्छ मानिस पापी छ। मानिस किन पापी भयो भन्दै गर्दाखेरि नि हेर्नुहोस् है, मानिसले के गरे भन्दा परमेश्वरले जे कुरा चाहिँ नगर भन्नुभयो तर मानिसहरूले त्यही कुरा चाहिँ उनीहरूले गर्न मन पराए है। उनीहरूले त्यो गरेको कारणले गर्दाखेरि, त्यो अधर्म, त्यो पाप उनीहरूको जीवनमा आएको कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि मानिसहरूले आजको दिनमा दण्ड पाइराखेका छन् है।
अनि विशेष गरिकन चाहिँ मूर्ति पूजाको विषयमा हामीले बाइबलमा हेऱ्यौँ भने बाइबलले त सख्त मनाही गरिएको छ, तर क्याथोलिक मण्डली र अन्य कतिवटा सम्प्रदायहरूमा चाहिँ उनीहरूले के के गरिराखेका छन् भन्दाखेरि चाहिँ येशू ख्रीष्टको मूर्तिलाई अथवा मरियमको मूर्ति, जो येशू ख्रीष्टको आमा हुनुहुन्छ, शरीरमा उहाँले जन्म दिनुभएको आमा हुनुहुन्छ, उहाँको मूर्तिलाई पनि मानिसहरूले पूजा गरेको कुराहरू हामी पाउँदछौँ। तर बाइबलले यो कुरालाई चाहिँ सख्त मनाही गरिएको कुरा छ। कसरी आराधना गर्ने हो त त्यसो हो भने, होइन, उनीहरूले गरेको आराधना कसरी चाहिँ झुटा हो त भन्दाखेरि, किन भन्दाखेरि यो समयमा हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ त? हाम्रो परमेश्वर चाहिँ आत्मिक परमेश्वर हुनुहुन्छ। आमेन। आत्मिक परमेश्वर उहाँ हुनुभएको कारणले गर्दाखेरि हामी उहाँलाई अबको समयमा देख्न सक्दैनौँ। येशू ख्रीष्ट देखिने रूपमा आउनुभयो 2000 वर्ष अगाडि, तर अहिले उहाँ हामीसँग देखिने रूपमा हुनुहुन्न। यस कारणले गर्दाखेरि हामीले साँचो रूपमा हाम्रो हृदय, हाम्रो आत्माबाट चाहिँ आत्मा अनि सत्यतामा, यूहन्ना 4:24 पदले भन्दछ, आत्मा अनि सत्यतामा हामीले आराधना गर्नुपर्छ। आमेन। आत्मामा रहेर उहाँलाई भक्ति चढाउनुपर्छ, आत्मामा रहेर उहाँलाई हामीले चुम्बन गर्नुपर्छ, हामीले प्रेम गर्नुपर्छ जीवनमा उहाँलाई, होइन, चाहिँ त्यो प्रेम गरेर तपाईँ र मैले चाहिँ जिउनु पर्दछ भन्ने कुरा चाहिँ हामीलाई यूहन्ना 4:24 बताउँदछ भने मत्ती 22:37 चाहिँ अझ स्पष्ट कुरा चाहिँ के भन्छ भन्दा हाम्रो सारा हृदयले, सारा प्राण र सारा शरीर र सारा समझ र सारा शक्तिले नै हामीले चाहिँ उहाँको महिमा गर्नुपर्छ, उहाँलाई प्रेम गर्नुपर्छ भन्ने कुराहरू चाहिँ परमेश्वरको वचनले हामीले सिकाउँदछ। मेरो प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, याद गर्नुहोस्, आज हामीले अलिकति अधुरो बचेको समयमा हामीले उहाँलाई आराधना गरिराखेका छौँ कि अथवा पूर्ण जीवनमा, भनेको मतलब कामै नगर्नु, तपाईँ पढ्दै नपढ्नु, तपाईँ केही पनि नगर्नु भनेको होइन, तर तपाईँले जे गरिराख्नु भएको छ त्यही अवस्थामा परमप्रभु परमेश्वर प्रभु येशू ख्रीष्टलाई तपाईँले सम्झन सक्नुहुन्छ। आमेन। परमेश्वरलाई तपाईँले त्यस ठाउँमा आराधना चढाउन सक्नुहुन्छ, होइन? आफ्नो मनबाट, हृदयबाट परमेश्वरको तपाईँले चाहिँ स्तुति गर्न सक्नुहुन्छ भन्ने कुरा मत्ती 22:37 भन्दछ भने पहिलो कोरिन्थी 10:14 पदमा चाहिँ अझ स्पष्ट भनेको छ, नयाँ नियममा पनि मूर्ति पूजाबाट अलग्ग बस। हेर्नुहोस् है, मूर्ति पूजा परमेश्वरलाई मन पर्दैन। मूर्ति पूजा भनेको भन्ने बित्तिकै कतिपल्ट चाहिँ हामीले मन्दिरमा गएर गरिने मूर्ति पूजा पो हो कि भन्ने हामीले लाग्छ, तर वास्तवमा त्यो होइन। हामीले परमप्रभु परमेश्वरलाई भन्दा बढी, होइन, हामीले बुबा आमालाई, आफ्नो दाजुभाइ दिदीबहिनी, छोराछोरी, होइन, साथीभाइहरूलाई अथवा धन सम्पत्तिलाई, रुपियाँ पैसालाई, होइन, परमेश्वरलाई भन्दा बढी हामीले त्यो कुराहरूमा हामीले समय बितायौँ भने, समय दियौँ भने त्यो नै मूर्ति पूजा हो है। यहाँनिर मत्ती 22:37 के भनेको छ? जे पनि हामी गरिराखेका छौँ त्यसमा प्रभुको उपस्थिति हामीले पाउनु पर्दछ। प्रभुको उपस्थितिलाई त्यहाँ थाहा गर्नुपर्दछ। जब तपाईँ र मैले गर्दै गरेको हरेक कुराहरूमा चाहिँ परमेश्वरको उपस्थितिलाई थाहा गर्छौँ भने हामीले गलत गर्दै गर्दैनौँ, एउटा कुरा है। र हामीले जस्तोसुकै कठिन परिस्थितिहरूमा पनि हामीले परमेश्वरलाई सम्झिराखेका हुन्छौँ, परमेश्वरको आराधना गरिराखेका हुन्छौँ। भनिसकेपछि हामीले परमेश्वरलाई आराधना चाहिँ मूर्तिहरूद्वारा होइन, त्यसरी चाहिँ येशू ख्रीष्टको चाहिँ मूर्ति बनाएर त्यहाँनिर हामीले दण्डवत गर्ने होइन, चुम्बन गर्ने होइन, तर हाम्रो आत्मा अनि हृदय अनि सत्यतामा रहेर चाहिँ हामीले चाहिँ प्रभुको महिमा गर्नुपर्छ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, देश विदेशमा, तपाईँ कठिन परिस्थितिमा, तपाईँ जस्तो सुकै अवस्थामा पनि हुनुहुन्छ, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, परमेश्वर तपाईँको नजिकमा हुनुहुन्छ। जब तपाईँ र मैले दुई चार कदम उहाँको लागि बढाउँछौँ भने उहाँले सही कदम हामीतिर बढाउनुहुन्छ र परमेश्वरले तपाईँलाई छोड्नुहुन्न। परमेश्वर तपाईँको सधैँ तपाईँको जीवनमा साथमा हुनुहुन्छ र हर समय हर घडी परमेश्वरको आराधना गर्दै अगाडि बढ्नुहोस् भन्दै यो भिडियो तपाईँलाई कस्तो लाग्यो, यो भिडियो मन पर्यो भने सेयर गर्न सक्नुहुन्छ र यो च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। आमेन। साथै जय मसीह।